प्यान र भ्याटको बारेमा यो कुरो जुन तपाईले थाहा नहुन सक्छ, अन्तिमसम्म हेर्नुहोला। प्यान भनेको पर्मानेन्ट एकाउन्ट नम्बर हो। नेपाली नागरिकको नागरिकतामा नागरिकता नम्बर, त्यसैगरी विदेश जानेहरूको पासपोर्टको पासपोर्ट नम्बर र विद्यार्थीहरूको रोल नम्बर जस्तै ब्याङ्कमा एकाउन्ट नम्बर, त्यसैगरी हरेक व्यवसाय गर्नेको हरेक कर तिर्ने मान्छेको एउटा छुट्टै नम्बर हुन्छ, त्यसलाई प्यान नम्बर भनेर भनिन्छ। प्यान नलिकन कारोबार गर्नु हुँदैन। प्यान बेगरको कारोबारलाई राज्यले चिन्दैन। प्यान र भ्याटको डिफरेन्स, जब कुनै व्यवसाय भ्याटमा दर्ता हुन्छ उसको प्यान नम्बरलाई नै भ्याट नम्बर भनिन्छ। प्यान र भ्याट भनेको फाल्टै नम्बर चाहिँ होइन। एउटा व्यक्ति र व्यवसायको लागि एउटा मात्रै प्यान नम्बर हुन्छ। तपाईले पर्सनल प्यान लिनुभएको छ भनेदेखि भोलि पर्सि व्यवसाय दर्ता गर्दाखेरि त्यही पर्सनल प्यानलाई नै व्यावसायिक प्यानमा परिवर्तन गर्न मिल्दछ र एउटै व्यक्तिको दुईटा प्यान कहिले पनि बनाउनु हुँदैन। कुनै बेला व्यवसाय बन्द गर्नुपर्ने अवस्था आयो भनेदेखि त्यो प्यान नम्बरबाट आफ्नो व्यवसायलाई हटाउनु पर्दछ। हरेक दिन एक नयाँ भिडियोका साथ आउनेछु।